कसैले त म बालेनले जित्यो भने आत्महत्या गर्छु समेत भने, त्यो मान्छे किन मरेन त? जितेर होइन, काम गरेर देखाइदियो क्या। जित्न त धेरैले जित्यो अहिलेसम्म बालेनसँग चाँडा मेयरको पालोमा ए हुँदो रहेछ त, काम गर्दाखेरि हुँदो रहेछ।
सिलाइ सिक्नको लागि तपाईँले यहाँ टेलरिङ ए डिजिटल बोर्डबाटै हो सिक्ने? आहा ल, विदेशतिर मात्रै देखिन्थ्यो नि होइन, हामीले डिजिटल बोर्डमा यसरी विद्यार्थीहरूलाई पढाइरहेको एबिसिडी भने जस्तै अब यहाँ चाहिँ टक्क डिजिटल बोर्डमा यसरी मेरो बालेन शाहको टिमले काठमाडौँ महानगरपालिकाले अब पढाउने भएको छ टक्क डिजिटल वेमा। सिलाइ भन्ने बित्तिकै मान्छेले सिम्पल सोच्नुहुन्छ होला, तर होइन, यसरी विदेशी स्टाइलमा पढ्नेछन् यहाँ। अब काठमाडौँ महानगरपालिकामा जो आउनेछ सिप सिक्नको लागि, तालिम लिनको लागि।
उहाँहरूले त्यो अवसर जुराइदिनु भएको हो कि अन्य ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि यतिसम्मको पढाइ चाहिन्छ, यो सिप चाहिँ हुनुपर्छ है, उमेर पनि हो, त्यो पनि छ नै।
पढाइले मात्र कहाँ हुन्छ त, कुनै नेताको छोरी हुनु पर्यो, कुनै नेताको चिनजानको मान्छे हुनु पर्यो।
अब नर्मली रूपमा हामीले देखिरहेको कुरा चाहिँ त्यही नै हो क्या खासमा। अब पढाइको कुरामा पनि ल यतिसम्मको चाहिँ पढेको हुनु पर्यो, यो उमेरको चाहिँ हुनु पर्यो है भनेर चाहिँ भन्नुहुन्छ अरूले चाहिँ होइन। अन्त चाहिँ के हुन्छ भन्दाखेरि स्थानीयलाई मात्र प्राथमिकता दिने चलन छ कि, तर यसमा चाहिँ एकदम राम्रो काम म के भन्छु भन्दाखेरि अब उहाँहरूले पनि के छ भन्दा उहाँ के छ भन्दाखेरि आफ्नो मान्छेलाई हाल्ने, आफ्नो मान्छेलाई मात्रै हाल्ने, अन्यहरूलाई चाहिँ अझै कहाँ खुलेको छ के खुलेको छ त्यो नै थाहा हुँदैन होइन, आफ्नो मान्छेहरूलाई मात्रै हाल्नुहुन्छ।
के छ नेताजीहरूलाई, के छ तपाईँको म्यासेज काठमाडौँबाट बाँकेको नेताजीहरूलाई?
त्यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। केही कुरा चाहिँ यता काठमाडौँको मेयर बालेन साहबबाट चाहिँ केही कुराहरू सिक्नु होला भन्न चाहन्छु।
सो सबैभन्दा पहिले त मेयर साहब अथवा यो केएमसी होल एडमिनिस्ट्रेसनले जुन यो इनिसिएसन ल्याएको छ, यो चाहिँ एकदमै मच निडेड खालके कुरा हो होइन। सो यो आफैमा पनि यति मान्छे आउनु भनेको अलरेडी the इभेन्टको सक्सेस भइसकेको हो होइन।
दर्शकबिन, यतिखेर हामी भित्र आएका छौँ र भोलिदेखि यहाँबाट ओरिएन्टेसन क्लास सुरु हुन्छ। यदि साँच्चीकै सिरियसली कोही यो सिपमूलक तालिम लिन खोज्नु भएको छ, सिरियस छ कि छैन भनेर भोलि ओरिएन्टेसन क्लास सुरु हुन्छ नि, भोलिको पनि हामी अपडेट दिँदै जानेछौँ र 29वटा कार्यक्रम यहाँ हुन्छ। सिपमूलक तालिम विभिन्न खालका तालिम हुन्छन्, त्यो तालिमको अपडेट पनि दिन्छौँ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू रेडी भएर बसिराख्नु भएको छ। यहाँ डिजिटल मार्केटिङको लागि यहाँ तालिम हुन्छ भोलि, देख्न सक्छौँ। र भोलि हामी समग्रमा यहाँको स्पेसल यहाँको हामी तपाईँलाई देखाउनेछौँ। यहाँ डिजिटल मार्केटिङ विभिन्न यस्तै क्याटेगोरीको धेरै तालिमहरू काठमाडौँ महानगरपालिकाले 29वटा क्याटेगोरीमा तालिम गराउँदै हुनुहुन्छ। यहाँ आर्टहरू सिक्न सक्नुहुन्छ, यता सलुन छ, विभिन्न अझै पनि यहाँ यो सजाउने सँगसँगै भोलिदेखि यो सिपमूलक तालिम सुरु हुँदाखेरि यहाँ व्यवस्थित गराउनको निम्ति उहाँहरू खटिराख्नु भएको छ भने मोबाइल फोन रिपेयरिङ गर्नको लागि पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यहाँ आएर तपाईँले मजाले मोबाइल रिपेयरिङ सिक्न सक्नुहुन्छ। र यस्तै खालको धेरै धेरै तालिमहरू इच्छाको तपाईँले कुन इच्छा छ, मन लागेको तालिम तपाईँले लिन सक्नुहुन्छ। सिलाइ सिक्नको लागि तपाईँले यहाँ टेलरिङ, हरेक ठाउँमा डिजिटल बोर्ड, हरेक ठाउँमा डिजिटल तरिकाले सिकाइ हुँदैछ र डिजिटल काठमाडौँ, डिजिटल नेपाल पनि बिस्तारै हुनेछ। देख्न सक्नुहुन्छ यहाँ पनि हरेक ठाउँमा यसरी ठुला ठुला मोनिटरहरू राखिएको छ र त्यही अनुसार यहाँ काम पनि हुन्छ दर्शकबिन, र त्यो कामको अपडेट पनि दिइराख्छौँ हामी। त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गरेर जोडिनु होला। र काठमाडौँ महानगरपालिकाको टिमले गरेको काम तपाईँलाई मनैदेखि मन परेको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। दर्शकबिन,
मेरो नाम पवित्रा ओली।
किन आउनुभयो यहाँ खेलमा?
यसमा चाहिँ यो कार्यक्रम खासमा यो सञ्चालन हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अन्ततिर चाहिँ होइन अब स्थानीयलाई मात्र प्राथमिकता दिने चलन थियो, तर यसमा चाहिँ के छ भन्दाखेरि 77वटै जिल्लाका व्यक्तिहरूले चाहिँ निःशुल्क रूपमा आएर चाहिँ तालिम लिनको लागि चाहिँ होइन अवसर प्रदान भइरहेको छ।
ओहो,
त्यसैले चाहिँ मैले पनि चाहिँ अब केही कुराहरू चाहिँ यहाँबाट सिक्न पाउँछु होला भनेर चाहिँ।
कुन ठाउँबाट आउनुभयो हजुर? चाहिँ बाँकेबाट आउनुभयो।
मेरो घर चाहिँ बाँके। हजुर। अनि यसमा चाहिँ के छ भन्दाखेरि अब मैले चाहिँ पारिवारिक वातावरण जस्तैमा चाहिँ मैले यसमा चाहिँ सिप सिक्न पाउँछु जस्तो लाग्छ। किन भन्नुहुन्छ भनेपछि यसमा चाहिँ मेरो बुवाको उमेरको हुनुहुन्छ होइन, मेरो आमाको उमेरको हुनुहुन्छ, दिदी बहिनी दाइ भाइ सबैजना हुनुहुन्छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि मान्छेमा आफूभित्र चाहिँ मैले चाहिँ के सिक्न सक्छु, मेरो इच्छा चाहिँ के छ भन्ने आधारमा न यसमा चाहिँ पढाइ पनि चाहिँदैन होइन, यसमा चाहिँ पढाइ पनि छैन। अनि त्यसैले चाहिँ यसमा चाहिँ सबैजनाको लागि एकदम उपयुक्त कार्यक्रम हो जस्तो लाग्छ क्या यो चाहिँ। अनि सबैजनाको आफ्नो सिप र क्षमताको आधारमा चाहिँ पढाइ पनि चाहिएन, यसमा उमेर पनि चाहिएन। सबैभन्दा मलाई मन परेको कुरा भनेको चाहिँ यसमा पढाइ पनि चाहिएको छैन होइन, एउटा उमेरले पनि बन्देज लगाएको छैन के, कसैले पनि छेकेकै छैन।
न उमेरले सिक्छ न पढाइले सिक्छ होइन, कसैले पनि सिक्दैन सिप सिक्नको लागि।
हजुर, उहाँहरूले त्यो अवसर जुराइदिनु भएको हो कि अन्य ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि यतिसम्मको पढाइ चाहिन्छ, यो सिप चाहिँ हुनुपर्छ है, उमेर पनि हो, त्यो पनि छ नै।
जुन तरिकाले होइन पढाइले मात्र कहाँ हुन्छ त, कुनै नेताको छोरी हुनु पर्यो, कुनै नेताको चिनजानको मान्छे हुनु पर्यो।
अब नर्मली रूपमा हामीले देखिरहेको कुरा चाहिँ त्यही नै हो क्या खासमा। अब पढाइको कुरामा पनि ल यतिसम्मको चाहिँ पढेको हुनु पर्यो, यो उमेरको चाहिँ हुनु पर्यो है भनेर चाहिँ भन्नुहुन्छ अरूले चाहिँ होइन। तर उहाँहरूले चाहिँ यस्तो राम्रो कार्यक्रम खुलाइदिनु भएको छ नि होइन, एउटा घरभित्र मजाले गुम्सिरहेको बसिरहेको जुनसुकै अब आफूभित्र के क्षमता छ, के सिप छ, त्यसैको आधारमा चाहिँ आफूलाई उपयुक्त कुन कार्यक्रममा चाहिँ मैले सक्छु, गर्न सक्छु भनेर चाहिँ अब आफूले आफ्नो सिप क्षमतालाई चाहिँ पहिचान गरेर अनि यसमा चाहिँ आएर चाहिँ फर्म मजाले निःशुल्क रूपमा, फर्म मात्रै होइन ट्रेनिङ पनि निःशुल्क रूपमा चाहिँ अहिले उहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। अनि यो कार्यक्रममा चाहिँ म स्वयं पनि आफै उपस्थित हुँदैछु अनि एकदम धेरै खुसी छु म। अनि यो टिमहरूलाई एकदम हृदयबाट नै आभारी व्यक्त गर्न चाहन्छु। यस्तै अन्य कार्यक्रमहरू पनि अझै ल्याउँदै गर्नुहोला भन्न चाहन्छु सम्पूर्ण टिमहरूलाई चाहिँ, महानगरपालिकालाई।
सम्पूर्ण टिमलाई पहिला यस्तो कुनै कार्यक्रम देख्नु भएको थियो यस्तो खालको ठुलो मेला?
छैन, थिएन, मैले थाहा पाएकै थिएन। अनि पहिलोपटक चाहिँ थाहा पाएँ, अनि त्यही भएर चाहिँ म यहाँ आएँ।
कति भयो काठमाडौँ आउनु भएको थियो?
म आएको चाहिँ 2 महिना भयो।
2 महिना भयो। कतिको फरक पाउनु भएको थियो इन्टरनेटतिर होइन?
हजुर, भर्खरै आएको।
बालेन शाहको टिमले, सुनिता डङ्गोलले चिटिक्कै पारेको छ है काठमाडौँ भनेर सुन्ने गर्थ्यौँ हामीले, देख्ने गर्थ्यौँ। तपाईँले कतिको फरक पाउनुभयो काठमाडौँ?
एकदम राम्रो लाग्यो। म आजभन्दा 5-6 वर्ष अगाडि आएको थिएँ, त्यति बेला म सानै थिएँ, खासै थाहा थिएन होइन। अब अहिले आउँदाखेरि चाहिँ यस्तो यति धेरै परिवर्तनहरू देख्दाखेरि अनि यो सबै देख्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम आशमानी।
हजुरको?
मेरो मनिषा।
आज यहाँ टुडी खेलमा हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ?
टुरी खेलमा हाम्रो उद्देश्य चाहिँ यहाँ आउनुभएको जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई हामी अर्गनाइजेसनको तर्फबाट आइरहेको छौँ होइन।
हजुर,
सो उहाँहरूलाई यो सफ्ट स्किल्सको बारेमा चाहिँ केही न केही जानकारी गराउनुपर्छ भनेर त्यो बोध भएर चाहिँ हामी यहाँ छौँ।
आदरणीय महानुभावहरू, यहाँहरूले अनलाइन फर्म भर्नुभएको छ भने कृपया तपाईहरूलाई भरे बेलुकासम्म एसएमएस आउनेछ।
के हो ठ्याक्कै हामीलाई नि जानकारी गराइदिनुहोस् न हजुरले गर्नुभयो।
भोलि कति बजेदेखि तपाईँको ट्रेनिङ सुरु हुनेछ, कति बजे तपाईँहरू आइपुग्नु पर्नेछ र सहभागी हुनुपर्नेछ, तपाईँहरूलाई एसएमएस आउनेछ।
सो हामी चाहिँ लाइफ प्रोजेक्ट फर युथ भन्ने एउटा अर्गनाइजेसनबाट आएको हो, जहाँ चाहिँ हामी सफ्ट स्किल डेभलपमेन्टको ट्रेनिङ चलाइरहेको छौँ।
कृपया यहाँहरूको समयको सम्मान गर्दै तपाईँहरू गन्तव्यस्थल तर्फ नगरपालिकाले यो महत्त्वपूर्ण कार्यक्रम गरेको छ।
काठमाडौँमा 3वटा ठाउँमा चाहिँ यो प्रोजेक्ट रन भइरहेको छ। सफ्ट स्किल भनेको चाहिँ कसरी बोल्ने होइन, जब मार्केटमा जानुभन्दा अगाडि चाहिँ आफूलाई कसरी पूर्व तयारी राख्ने भन्ने
त्यसकारण आज नै हामीले यहाँहरूलाई सम्पूर्ण कुरा दिन असम्भव
कम्युनिकेसनहरू स्किल्सहरू कसरी
कम्युनिकेसनहरू।
देखिएको छ।
बढाउने त्यस्तो
हजुर
व्यवस्थापन
जस्तो टाइपको
हजुर, डिसेन्ट जब मार्केटमा जानु अगाडि कसरी आफूलाई तयारी गर्ने भन्ने चाहिँ हो सफ्ट स्किल भनेको चाहिँ।
राम्रो होस् भनेर हाम्रो सिप मेला संयोजन समितिले भरे बेलुकासम्म यहाँहरूलाई एसएमएस आउनेछ, जसले कै एसएमएस आउनेछ।
मसँग काम गर्ने हुटुटी छ तर मसँग स्किल छैन भन्ने खालको युवाहरू देखेको हो।
त्यसकारण तपाईँहरू पनि घर जान सक्नुहुनेछ अर्थात् आफ्नो गन्तव्यस्थलतर्फ तपाईँहरू जान सक्नुहुनेछ।
तर यो जुन केएमसीले गरेको यो इभेन्ट छ यसमा चाहिँ धेरै युवाहरू आउनुभएको छ अनि यसले चाहिँ हामीलाई पनि एक खालको घचघचाहट, बेरोजगारको सङ्ख्या धेरै रहेछ, at the same time like job गर्न चाहिँ चाहनुहुन्छ, चाहने त्यो धोको भएको मान्छेहरू हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ देख्यो।
यदि जसलाई आज आउनुभयो यो मेलामा म पनि सहभागी बनौँ, म पनि यो तालिम लिउँ भन्ने यदि छ भने registration पनि गर्नुभएको छैन, अनलाइन फर्म पनि भर्नु भएको छैन भने कृपया अगाडिको डेस्कमा गएर रजिस्ट्रेसन चाहिँ गरेर जानुहोला।
यो एकदमै ह्युज इभेन्ट चाहिँ।
के छ महानगरसँग, काठमाडौँ महानगरपालिकाको टिमसँग तपाईँहरूको कोलाबोरेसन भइसकेको छ कि के छ?
धन्यवाद तपाईँहरू सबैलाई।
पुस गरिरहेछौँ। सो एउटा अब्जेक्टिभ त्यो पनि भयो, उद्देश्य त्यो पनि भयो। हाम्रो संस्था चाहिँ कोलाबरेट गरेर ट्रेनिङ दिने उद्देश्यले नै आएको हो र त्यसकै पर्खाइमा छौँ हामीहरू।
तपाईँ त यहीँ देशमै के गर्नुपर्छ भनेर तपाईँहरू जस्तो युवाहरूलाई नै सिप सिकाउनुपर्छ भनेर लागि परिराख्नु भएको छ। मेयर साहब पनि त्यसरी लागिराख्नु भएको छ, कोलाबोरेसन गर्ने भनेर निरन्तर खटिराख्नु भएको छ। यो जुन पछिल्लो समय राजनीतिक वृत्तमा पनि युवाहरूको चासो अलिक बढेको छ है, बालेन शाह, सुनिता डङ्गोल, रवि लामिछाने जस्ता नेता आइसकेपछि के लाग्छ तपाईँहरूले यो समग्रमा यो हेरिराख्दाखेरि चाहिँ तपाईँलाई?
होइन, राम्रो हो, एकदम राम्रो हो। अनि at this point youth inclusion हुन पनि पर्यो सबै कुरामा, चेन्जेसहरू त त्यही अनुसार नै आउने भयो। त्यही भएर पनि यङ एडमिनिस्ट्रेसन, यङ मेयर, उपमेयर भएको कारणले पनि हाम्रो जस्तो संस्थाहरू यस्तो आइडियाजहरू आएको पनि हुनसक्छ। सो राम्रो हो ओभरअलमा। अनि at this point youth inclusion हुन पनि पर्यो सबै कुरामा, चेन्जेसहरू त त्यही अनुसार नै आउने भयो। त्यही भएर पनि यङ एडमिनिस्ट्रेसन, यङ मेयर, उपमेयर भएको कारणले पनि हाम्रो जस्तो संस्थाहरू यस्तो आइडियाजहरू आएको पनि हुनसक्छ। सो राम्रो हो ओभरअलमा।
राम्रो उमेरले पनि प्रभाव पार्छ, तपाईँले पनि भन्नुभयो यङ मेयर, यङ उपमेयरले जसरी अहिले काठमाडौँ सुन्दर सफा व्यवस्थित हराभरा बनाउनु भएको छ र युवाहरूलाई पनि रोजगारी बनाउनुपर्छ, अभिवृद्धि गराउनुपर्छ, सँगै सिपमूलक तालिम दिनुपर्छ भनेर लागि परिराख्नु भएको छ। आज जति युवा आउँछ भनेको थियो त्योभन्दा 10 गुणा आएको छ। तपाईँहरूमा पनि होइन, तपाईँहरूले पनि जुन तरिकाले भूमिका खेल्नु भएको छ, तपाईँहरूमा पनि एउटा चुनौती थपेको छ। कसरी हेर्नुभएको छ यो चुनौतीलाई?
सो सबैभन्दा पहिले त मेयर साहब अथवा यो केएमसी होल एडमिनिस्ट्रेसनले जुन यो इनिसिएसन ल्याएको छ, यो चाहिँ एकदमै मच निडेड खालके कुरा हो होइन। सो यो आफैमा पनि यति मान्छे आउनु भनेको अलरेडी the इभेन्टको सक्सेस भइसकेको हो होइन। अनि हाम्रो लागि चुनौती चाहिँ कस्तो हो भन्दाखेरि डेफिनेटली हाम्रो तर्फबाट दिन चाहिरहेको छौँ अनि आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो लागि चुनौती च्यालेन्ज भन्दा पनि अपर्च्युनिटी हो होइन। सो हामी चाहिँ यो कुरालाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा हेर्छौँ। हाम्रो कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ युथहरू इम्प्लोइड हुनुभयो भने चाहिँ that would be like हाम्रो पनि के गरिरहेछौँ भनेर हामी खुसी हुन्छौँ। तर यो इभेन्ट चाहिँ it's really needed थियो अनि भइरहेको छ। सो यसमा चाहिँ एकदमै गौरव गर्ने कुरा छ अनि यो इभेन्टको हामी पार्ट हुन लागिरहेछौँ। अब यो फाइनल चाहिँ भइसकेको छैन, तर पनि we are really looking for it. अब हेरौँ कस्तो हुन्छ भनेर।
यहाँ के मेला रहेछ के रहेछ भनेर चाहिँ यसो हेर्न आएको।
के रहेछ त अब रोजगारी, आय वृद्धि, काठमाडौँ समृद्धि भनेको रहेछ।
रोजगारी, आय वृद्धि, समृद्धि। अब 2081 अनि सबको के भनेको छ, पगरक हातहरू बढाउँदै भनेपछि आफ्नै देशका यो युवाहरू चाहिँ विदेशमा गइरहँदाखेरि एउटा साधारण व्यक्ति बालेन शाह उहाँले चुनावमा उठ्दाखेरि जित्छ भनेर कसैले भनेको छैन। कसैले त म बालेनले जित्यो भने आत्महत्या गर्छु समेत भने, त्यो मान्छे किन मरेन त? जितेर होइन, काम गरेर देखाइदियो क्या।
देखाइदियो।
जित्न त धेरैले जित्यो अहिलेसम्म बालेनसँग चाँडा मेयरको पालोमा ए हुँदो रहेछ त, काम गर्दाखेरि हुँदो रहेछ। जस्तै न्यु रोडमा चाहिँ घरधनीहरूले त्यस्तो व्यापक उसलाई विरोध गर्यो होइन, मेयरलाई चाहिँ जेलै हाल्ने भनेर कोही कोहीले त के के कुरा गरे भने केही लागेन त खोइ, अब केही लागेन।
भने केही लागेन। बालेन शाहको अगाडि केही लाग्दैन, उसले बोल्दैन, काम गरेर देखाइदिन्छ।
अँ
त्यही काम तपाईँको पछाडि छ होइन? ठ्याक्कै के छ हजुरको छोराछोरीलाई नि यसो सिप सिकाउनको लागि आउनुभयो कि हजुर आफै सिक्नको लागि आउनु भएको छ?
एकदम। अब यो होइन, म अब यहाँबाट भन्दा नि मैले धेरै टोलका व्यक्तिहरू यहाँ आइसकेका छन्, युवाहरू, काम नपाउने युवाहरू धेरै छ नि। पहिला पनि यस्तो चाहिँ वडा वडामा चाहिँ छात्रवृत्ति थियो नि, तर कस्तो व्यक्तिलाई थियो भने सीमित व्यक्तिलाई, पावरवालालाई, धन भएकोलाई, पुँजी भएकोलाई, गरिबहरूलाई यो कुरा केही थाहा थिएन, गरिबहरूबाट आएकै थिएन।
सीमित।
जस्तै हस्पिटलमा कतिवटा सिट नछुटाई, गरिबहरूलाई नछुटाइकन त्यो हस्पिटलै उहाँहरूले चाहिँ सिज गर्ने भन्यो महानगरपालिकाले, त्यो त जनताहरूलाई थाहा थिएन नि त।
ठ्याक्कै तपाईँले भनिराख्दाखेरि केही समय अगाडि गरिबको चमेली बोलिदिने कोही छैन भनेर यति ट्रोल गरे बालेन शाहलाई। अब त्यही गरिबका छोराछोरी हामी जस्ता होइन युवाहरूलाई त अहिले रोजगार दिइरहेका छन्, अब के भन्नुहुन्छ तपाईँ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रत्यक्ष सूचना गरिदियो क्या, गरिबले पनि थाहा पायो क्या।
मान्यो भने जे पनि हुन्छ, मानेन भने के पनि
यहाँ धनी मान्छे त आएको छैन, यहाँ दुई चारवटा घर काठमाडौँमा भएको मान्छे त यहाँ सिप सिक्न आएको छैन, यहाँ कार बेन्च कार चढ्ने मान्छे त आएको छैन, जागिर खाने मान्छे त आएको छैन। जो मान्छेलाई रोजगारी छैन त्यो मान्छे आएको हुनाले यो गरिबलाई, जुन गरिब वर्ग निम्न वर्गको मान्छेलाई यो सूचना दिएर एकदम सबलाई थाहा हुने गरी उहाँले यस्तो टुँडिखेलको जस्तो ठाउँमा सबलाई चाहिँ जानकारी गराइदिएको भएको म बालेन शाहलाई सल्युट गर्न चाहन्छु। किनभनेदेखि यस्तो नेताहरू पनि यस्तै होस्, नेतालाई हामी मान्छौँ, तर भने हामी नेता मान्दैनौँ, नेताको हामी अर्थै लाँदैनौँ। किनभने यस्तै युवाहरू, यी युवाहरू सबै भोलि देश चलाउने युवाहरू हुन् होइन, यस्तै काम चाहिँ सिक्नु पर्यो। त्यो
तपाईँ पनि त पहिला प्रहरीमा आबद्ध हुनुहुन्थ्यो, त्यही भएर सल्युट हानिहाल्नु भयो मेयर साहबलाई।
मैले त हान्ने, म
नबिर्सिने रहेछ होइन, तपाईँको पेन्सन पाकिसके पनि।
सिआइबीमा थिएँ म, पहिला समाजसेवै गर्थेँ, देशको लागि गर्थेँ पनि, अहिले जनताको लागि गर्छु।
पहिला पहिला यस्तो कार्यक्रम तपाईँले कतै देख्नु भएको थियो?
यस्तो कार्यक्रम त अति ल्याउँथ्यो, कति ल्याउँथ्यो ल्याउँथ्यो,
किन थाहा पाएनन् जनताहरूले?
जनताले थाहा पाउँछ भनेर गरिबहरूलाई त कहाँ पाउनु कोटा, ए धनी धनीलाई मात्रै हो, जसको पहुँच छ उसले पाउँथ्यो।
ए लुकी लुकी हुन्थ्यो यस्तो कार्यक्रम?
अब सिटिबिटीको हेर्नुहोस् त छैन, सिटिबिटीको चाहिँ उहाँ नर्स पढ्ने, डक्टर पढ्ने सिटिबिटीमा फ्री फ्री पाउँछ, तर त्यो कसलाई पाउँछ त?
भारतीय हुन्छ। भोलि बिहान भोलि बिहान अहिले आउँदैन।
यहाँ मार्सिटी कार्डहरू चढ्ने, दुई चारवटा काठमाडौँमा घर भएका नेताका छोराछोरी, यस्ता व्यक्तिलाई पाउँथ्यो। गरिबहरूलाई यसरी कहाँ खुल्लम रूपमा चाहिँ यसरी रोजगारी पाउँछ, तपाईँहरू आउनुहोस् यहाँ चाहिँ तपाईँहरूको सिप सिक्नुहोस् भनेर कसले भन्थ्यो र? त्यो सुन्छ कि बुझ्छ कि भनेर यो राणा शासनभन्दा पनि यो अहिले 46 सालको चाहिँ बालेन शाहभन्दा अगाडिको नेताहरू सबै यी राणा शासनभन्दा नि क्र्याप गर्ने चाहिँ नेताहरू हुन्।
काठमाडौँका मेयर साहबले उपमेयरज्यूले त गर्नुभयो, तपाईँ त बाँकेदेखि आउनुभएको छ, उहाँ बाँके जिल्ला
बाँके जिल्लाबाट आएको त्यही त भने नि मैले। अब अन्त चाहिँ के हुन्छ भन्दाखेरि स्थानीयलाई मात्र प्राथमिकता दिने चलन छ कि, तर यसमा चाहिँ एकदम राम्रो काम म के भन्छु भन्दाखेरि अब उहाँहरूले पनि के छ भन्दा उहाँ के छ भन्दाखेरि आफ्नो मान्छेलाई हाल्ने, आफ्नो मान्छेलाई मात्रै हाल्ने, अन्यहरूलाई चाहिँ अझै कहाँ खुलेको छ के खुलेको छ त्यो नै थाहा हुँदैन होइन, आफ्नो मान्छेहरूलाई मात्रै हाल्नुहुन्छ।
के छ नेताज्यूहरूलाई के छ तपाईँको म्यासेज काठमाडौँबाट बाँकेको नेताज्यूहरूलाई?
त्यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। केही कुरा चाहिँ यता काठमाडौँको मेयर बालेन साहबबाट चाहिँ केही कुराहरू सिक्नु होला भन्न चाहन्छु।
चाहनुहुन्छ जुन तरिकाले अगाडि बढिराख्नु भएको छ मेयर साहब र उपमेयरज्यू, कसरी शुभकामना दिन चाहनुहुन्छ र अन्तिममा तपाईँहरू पनि यसरी होइन सहकार्य गरेर देशमा नै युवाहरूलाई देशमै राखौँ भन्ने जुन तरिकाले लागि परिराख्नु भएको छ, तपाईँहरूको संस्थाको नाम पनि भन्नुहोस्। कतिपय होइन नगरपालिकाले गाउँपालिकाले पनि हेरिराख्नु भएको होला यो भिडियो, यदि तपाईँहरूसँग कोलाबोरेसन गर्न चाह्यो भने कसरी सम्पर्क गर्ने?
हाम्रो संस्थाको नाम चाहिँ लाइफ प्रोजेक्ट फर युथ हो। हामी चाहिँ 18देखि 25 वर्षे महिलाहरूसँग काम गर्छौँ। उहाँहरूलाई 3 महिने अथवा 6 महिने तालिममा आबद्ध गरेर चाहिँ प्रोफेसनल स्किल्सहरू चाहिँ उहाँहरूमा इक्विप गर्छौँ। यो तालिमपछि चाहिँ उहाँहरूले आफ्नो लागि जागिर आफैले खोज्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले यो तालिमहरू अर्गनाइज सञ्चालन गरिरहेका छौँ। यो चाहिँ एउटा तिनकुनेमा छ, एउटा चाहिँ गोदावरीमा छ र हाम्रो टार्गेट ग्रुप भनेको चाहिँ गरिबीबाट आउनुहुने महिलाहरू, शोषणमा पर्नुभएको भल्नरेबल एक्सक्लुडेड युथहरू हुनुहुन्छ, उहाँसँग चाहिँ हामी काम गर्छौँ। सो यस्ता कोही हुनुहुन्छ, मेयर उपमेयर भन्दा पनि जो सहभागीहरू हुनुहुन्छ उहाँहरूसम्म यो पुग्यो भने चाहिँ हाम्रो लागि धेरै खुसीको कुरा हो। उहाँहरूले हामीमा आएर चाहिँ यो तालिम लिन्छु, गर्छु अनि आफ्नै लागि जागिर खोज्छु भनेर भन्नुभयो भने हाम्रो लागि त्यही नै राम्रो भयो। सो मेयर उपमेयर भन्दा पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ ट्रेनिङको लागि, सहभागीको लागि, तपाईँहरूलाई जागिर खान मन छ तर कसरी खाने कसरी खोज्ने भनेर हाम्रो तालिममा आउनुहोस्। त्यही अनुसार चाहिँ तालिम लिएर अनि तपाईँको लागि त्यो चाहिँ गर्दैनौँ।
तालिम सँगसँगै जब पनि दिलाइदिनुहुन्छ होइन? यदि ए तालिम दिनुहुन्छ
हामी चाहिँ इम्पावरमेन्टमा बिलिभ गर्छौँ। सो हामीले कन्सल्टेन्ट भएर जागिर चाहिँ दिँदैनौँ, कन्सल्टेन्सी चाहिँ भएन। तपाईँले आफ्नो खुट्टामा आफै उभिन सक्ने चाहिँ बनाउने हाम्रो यस।
इम्पावरमेन्टको लागि तपाईँले
सो आफ्नो लागि जागिर आफै कसरी खोज्ने भनेर चाहिँ तालिममा सिक्ने भयो। जागिर चाहिँ हामी दिँदैनौँ हातमा।
एट लास्ट यो जुन होइन एउटा ऐतिहासिक कार्यक्रम गर्नु भइरहेको छ मेयर बालेन शाह र सुनिता डङ्गोलको काठमाडौँ महानगरपालिकाको टिमले नै, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद होइन, युथको लागि यसरी एउटा गभर्मेन्ट, लोकल गभर्मेन्ट यसरी आइरहेको छ।
हेलो हेलो, आदरणीय महानुभावहरू, कृपया यहाँहरूले अनलाइन फर्म भर्नुभएको छ भने यहाँहरू आजलाई घर जान सक्नुहुनेछ अथवा अन्यत्र आफ्नो गन्तव्यस्थल अथवा जान सक्नुहुनेछ।
सो सम्भवतः हामीले त फर्स्ट टाइम नै विटनेस गरिरहेको कुरा हो होइन, हुन त भएको छ होला तर फर्स्ट टाइम हामीले विटनेस गरिरहेको छौँ।
यहाँहरूको काम छ भने समय त्यतिखेर फाल्ने, समयभन्दा ठुलो अरू केही पनि छैन।
सो उहाँहरूलाई बेस्ट विसेस, एडमिनिस्ट्रेसन अथवा अर्गनाइजर टिमलाई बेस्ट विसेस। अनि अब यहाँबाट एउटा प्रोडक्टिभ आउटकम निस्कियोस् अथवा त्यो खालको चाहिँ होस् भन्ने चाहना छ होइन।
यदि अनलाइन फर्म भर्नुभएको थिएन तर आज रजिस्ट्रेसन गरिसक्नुभयो भने रजिस्ट्रेसन गर्नुभएका व्यक्तित्वहरू पनि घर जान सक्नुहुनेछ अथवा काममा जान सक्नुहुनेछ।
अनि यसमा पनि हामी एन्टिटी, हामी अर्गनाइजेसन पनि लागेको छौँ।
यहाँहरूलाई बेलुकासम्म एसएमएस आउनेछ।
सो बेस्ट विसेस, अनि हामीले गर्छौँ होला, टुगेदर we can.
एसएमएस अनुसार तपाईँहरूले भोलि
ल।
हस्, thank you so much हजुरहरूलाई, धन्यवाद।
कति बजे।